भोगेका नेपाली भन्छन् त्रासदीमा बाँच्यौं भनेर भनिएको छ। समाचार सुरु हुन्छ। पाल्पा मूल घर भएका कमल पराजुली युरोप सपना बोकेर 8 वर्ष अघि स्पेन आए। दुःख सुख सँगसँगै काम गर्न सिके। स्पेनको कार्ड समेत बनाए, परिवारलाई समेत यतै ल्याए। पत्रकार समेत रहेका पराजुलीले व्यवसाय सुरु गरेको 5 महिना पनि पुगेको छैन। 3 जना नेपालीको साझेदारीमा उनले भ्यालेन्सियाको काता रोखा गाउँमा रेस्टुरेन्ट समेत खोले। जुन 21 देखि सञ्चालनमा आएको नमस्ते नेपाल रेस्टुरेन्ट राम्रै चलिरहेको थियो, तर अक्टोबर 29 मंगलबार पूर्वी भ्यालेन्सिया प्रान्तमा अप्रत्याशित घटना घट्यो। भीषण बाढीका कारण उनी बस्दै आएको क्षेत्र कातारोखा क्षेत्र क्षत विक्षत बन्यो। बाढीका कारण उनको रेस्टुरेन्टमा क्षति नै पुग्यो। उनको परिवारले समेत बाढीको आतंकको त्रासदी खेप्नु पर्यो भनेर यो स्पेनमा बाढीको आतंक भएका नेपाली भन्छन् त्रासदीमा बाँच्यौँ भन्ने शीर्षकको स्पेनको समाचार बार्सिलोनाबाट प्रेषित भएको थियो। अनलाइन खबरमा लेखिएको छ। आज फाल्गुनानन्दको जन्मजयन्ती कोशी प्रदेशमा सार्वजनिक बिदा भनेर भनिएको छ। किराँत धर्मावलम्बीका महागुरु एवं राष्ट्रिय विभूति फाल्गुनानन्दको 40औं जन्मजयन्ती आज मनाइँदैछ। फाल्गुनानन्द जयन्तीका अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर, फेरि एकपटक पढ्छु, फाल्गुनानन्द जयन्तीको अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। फाल्गुनानन्दले समाज सुधारका लागि खेलेको भूमिकाको कदर गर्दै हरेक वर्ष कार्तिक 25 गते जन्मजयन्ती मनाउने गरिएको छ। विशेष गरी पूर्वी पहाडी जिल्लाहरू पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम, झापा लगायतका फाल्गुनानन्द जयन्ती सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाउने गरिएको छ भनेर भनिएको छ। आज कोशी प्रदेशमा बिदा रहेछ, देशभरि छैन। समाचार मात्रै होइन, अब शेयर बजार पनि चल्छ। अब यो भन्दै राष्ट्रपति पौडेलको समाचारतिर लागौँ। राष्ट्रपति पौडेल आज अजरबैजान जाँदै भन्ने समाचार छ। राष्ट्रपति पौडेल आज अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 भाग लिन त्यसतर्फ प्रस्थान गर्दैछन्। अजरबैजानका राष्ट्रपति इलहम अलियवको नियन्त्रणमा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बाकु जान लागेका हुन् भनेर यो समाचारमा भनियो। ल पौडेल भाइ जानी भयो। सरकार र अन्तर्राष्ट्रिय परिस्थिति सहज बन्दै गएको प्रधानमन्त्रीको ब्रिफिङ भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनमा परिस्थिति थप सहज बन्दै गएको बताएका छन्। केन्द्रीय मुख्यालय च्यासलमा शनिबार बसेको 40औं सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सत्ता साझेदार नेपाली काङ्ग्रेससँगको समन्वय ठिक तरिकाले हुँदा सरकार सञ्चालन सहज बनेको ब्रिफिङ गरेका हुन्। समन्वय राम्रो भइरहेको छ, अझ राम्रो परिस्थिति बनाउन काङ्ग्रेस र हाम्रो संयन्त्र बनाएका छौँ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले भन्छन्, काङ्ग्रेस र एमाले नेताहरू सम्मिलित राजनीतिक संयन्त्रले सरकार सञ्चालन सहजीकरण गर्ने प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बताएका छन्। काङ्ग्रेससँग मिलेर बनेको सरकारले काम गर्ने परिस्थिति सहज बनिरहेको, हामी मुलुकको हितमा काम गरिरहेका छौँ, ओलीले बैठकमा भनेका छन्। सरकार सञ्चालनमा अप्ठ्यारो अवस्था आउने वातावरण बनाउन नहुने पनि ओलीले बताएका हुन् भनेर भनिएको छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल बन्दै गएको प्रधानमन्त्री ओलीले बताएका हुन्। चिन्ता गर्नुपर्ने कुनै अवस्था छैन, अन्तर्राष्ट्रिय परिस्थिति समेत अनुकूल बन्दै गएको छ प्रधानमन्त्रीले भन्छन् भनेर यो समाचार लेखिएको छ। अब अनलाइन खबरकै अर्को समाचार हेरौँ। पोखरेली मन्त्रीलाई सोध्छन् भैरवा एयरपोर्ट चल्दा पोखरा किन चलेन भनेर भनिएको रहेछ। निर्माण पुरा भए पनि लामो समयसम्म अन्तर्राष्ट्रिय उडान गर्न नसकेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पछिल्ला 2 दिनमा सुखद खबरहरू आइरहेका छन्। यो विमानस्थलबाट Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान गर्ने निश्चित भइसकेको छ। तर 2 वर्षअघि निर्माण पुरा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा पोखरेलीले खल्लो महसुस गरेका छन्। सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न वायु सेवा, पार्किङ, ल्यान्डिङ र नेभिगेसन सेवा शुल्कमा पूर्ण छुट दिने जस्ता सुविधा दिएर एयरलाइन्स कम्पनीहरूलाई आह्वान गरेको थियो। तर भैरवामा 4वटा कम्पनीले भए पनि उडान सुरु गरे, तर पोखरा भने फाटफुट हुने चार्टर उडानमा मात्रै सीमित छ भनेर भनिएको छ। हिजो होटल व्यवसायी, पोखराका होटल व्यवसायीले गएर पोखराका मन्त्रीलाई सोधेको कुरा यो समाचारमा उल्लेख गरिएको मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। अब फेरि जाउँ है भगवानकै पार्टीतर्फ। राजसभाले भन्छ रविमाथिको कारबाही पार्टीको प्रभाव दबाउने षड्यन्त्र भनेर भनिएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राख्नु पर्नाको राजसभाको प्रभाव र जनसमर्थन दबाउने षड्यन्त्र भएको निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले लामिछाने विरुद्धको कारबाही राजनीतिक प्रतिशोधको निष्कृष्ट काम भएको ठहर गरेको छ। यो कारबाही सत्तारूढ राजनीतिक दलले राजसभाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्याइ छ। बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्तिमा भनेका छन्। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम लैजाने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागजात प्रमाण नभेटिएको तथ्य उल्लेख भएको रासोपाले जिकिर गरेको छ। तर वर्तमान सत्ता गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न सभापति लामिछानेलाई पक्राउ गरेको कार्यवाहक प्रवक्ता झाले बताएका छन् भनेर सुरुवात गरिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ, कुरो चुरो कुरो आएपछि भइगयो। अब जाउँ कता भन्दा उपचुनाव। अब उपचुनावमा अनलाइन खबर लेख्छ, उपचुनाव लक्षित गर्दै मङ्सिर 7 गते काठमाडौँमा एमालेको सभा भनेर भनिएको छ। नेकपा एमाले आगामी 7 मङ्सिरमा उपचुनाव लक्षित सभा गर्ने तयारी गरेको छ। शनिबार केन्द्रीय मुख्यालय च्यासमा बसेको सचिवालय बैठकले उम्मेद्वारहरू टुङ्गो लगाउँदै जनसभाबारे निर्णय गरेको हो। एमाले गरेको निर्णय अनुसार उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको संयुक्त आयोजनामा काठमाडौँमा जनसभा हुनेछ। यो जनसभालाई उपचुनाव लक्षित बनाउने कुरा भएको छ। त्यही अनुसार जनशक्ति उतार्ने गरी पार्टी पंक्ति परिचालन गर्नेछौँ, पार्टी पदाधिकारीले भन्छन्। उनका अनुसार जनवर्गीय सङ्गठनहरू परिचालन गरेर सभालाई बृहत बनाइनेछ। एमालेको बैठकले उपचुनावका लागि माताहतको कमिटीबाट सर्वहारा र सर्वसहमत टुङ्गिएकै उम्मेद्वारहरू अनुमोदन गरेको छ। उम्मेद्वारहरू टुङ्गिन बाँकी दैलेखको महाबु गाउँपालिकाको अध्यक्षबारे निर्णय लिने अधिकार सचिवालयले प्रदेश कमिटीलाई दिएको छ भनेर भनिएको छ। बहुमान 90 दिन फिनिस भनेर यता क्लब हाउसको च्याटमा आइपुग्यो। ल त्यो पनि पढ्नु पर्यो, बेला बेलामा हेर्नुपर्छ। अब जाउँ गगन थापा। मटन गाजी भन्नुहुन्छ, सहकारी ठगी होस् कि मानव तस्करी, गल्ती गर्नेले सजाय भोग्नुपर्छ भनेर भनिएको छ। उहाँको फोटोसहित अनलाइन खबरले समाचार लेखेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुन विपरीत काम गर्ने जोसुकै भए पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताएका छन्। शनिबार फेसबुकमा एक स्ट्याटस लेख्दै उनले सहकारी प्रकरण होस् कि मानव तस्करी जस्ता प्रकरणको सत्ताको नजिकको होस् कि टाढाको, जे भए पनि अनुसन्धान हुनुपर्ने उनले बताएका हुन्। सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरण संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ। महामन्त्री थापाले गल्ती गर्नेले सजाय भोग्नुपर्ने भन्दै कुनै पनि व्यक्तिलाई राज्यले सेलेक्टिभ ढङ्गले हेर्न नमिल्ने बताएका छन् भनेर उनको फेसबुक स्ट्याटसलाई लिएर समाचार अनलाइन खबरले बनाएको रहेछ भन्ने कुरा पनि पढेर सकियो। अब महँगीको भाडा हवाई भाडा दरतिर लागौँ। हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति, टिबिए खारेज भनेर भनिएको छ। वायुसेवा कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्रीको अधिकार हस्तान्तरण गर्ने व्यवस्था टिबिए खारेज हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी वे मर्मतका लागि दैनिक 10 घण्टा बन्द रहेको बेलामा भइरहेको टिकटको मूल्यवृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरकारको बैठकले टिबिए खारेज गर्ने निर्णय गरेको हो। नागरिक प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका सञ्चालक सहभागी बैठकले यो निर्णय गरेको हो भनेर एकमुष्ट टिकट डङ्गै लगेर ट्राभल एजेन्सीलाई दिन्थे, अब त्यो चाहिँ टिबिए खारेज भएछ। यति भएपछि अलि हवाई भाडा दर कम होला। जापानबाट फर्काएछ, अर्को बडो फेरि जानलाई अजरबैजान। यस्तै हो, के गर्ने, देश त्यस्तै छ। आफ्नो गाउँसँग जोडिरहनु पर्ने रहेछ भनेर डाक्टर ओममूर्ति अनिलले भनेछन्। यी मान्छे कस्ता हुन् त धेरै कुरा नगरौँ, तर यो शब्द चाहिँ ठ्याक्कै हो। हाम्रा क्लब हाउसमा हुने एकजना व्यवसायीले भन्नुहुन्छ गाउँसँग जोडिरहनुपर्छ भनेर। मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलले संसारको जुनसुकै ठाउँमा पुगे पनि आफ्नो जस्तोसुकै पेसा व्यवसाय संलग्न गरे पनि आफ्नो गाउँ, जन्मस्थान र पृष्ठभूमिलाई भुल्न नहुने बताएका हुन्। शनिबार आफ्ना बाबु तेजनारायण सिंहको दोस्रो वार्षिक पुण्यतिथिका सन्दर्भमा महोत्तरीको धमौरामा आयोजित स्मृति सभामा बोल्दै उनले अध्ययन र पेसाकर्मका कारण सन्तानहरू सहर केन्द्रित हुन थालेपछि धेरैको गाउँसँग सम्बन्ध टुटेको बताउँछन्। आफूहरू पनि पढाइ र कामको सिलसिलामा सहर बस्न थालेपछि बाबुले गाउँमा घर बनाउन सुझाव दिएको उनले स्मरण गर्छन्। तत्कालीन अवस्थामा मलाई त्यो रुचिकर थिएन, बाबुको इच्छा पुरा गरिदिए जस्तो लाग्थ्यो, तर अहिले घरकै कारण गाउँसँग जोडिन पाउँदा आनन्द र सन्तुष्टि प्राप्त भइरहेको छ, उनले आफ्नो भनाइमा थपेका छन् भनेर भनिएको छ। वास्तवमा यो कुरा त बडो भाइब्स ल्याउने र पोजिटिभ राइम्स ल्याउने चिज हो। यति बुझ्यो भने जिन्दगी आफै चङ्गा हुन्छ भन्ने कुरा आयो। अब हेर्नुहोस्, एउटाले बजाए सारङ्गी, अब त्यही सारङ्गीका समाचार र रुवावासी हामी पुरै सामान गरिरहेका छौँ। समाजका कुरा भनेर अनलाइन खबरमा लेखिएको छ। पूर्णबहादुरको सारङ्गी जातीय दलन र प्रतिरोधको सशक्त प्रस्तुति भनेर यो पूर्णबहादुरको सारङ्गी भन्ने यो नेपाली कथानक चलचित्रको विषयमा गरिएको छ। को कोले हेर्नुभयो, को कोले हेर्नुभएको छैन, हेर्नुहुने साथीहरूले बुझिहाल्नुभयो, नहेर्ने पनि टिकट कुर्दै हुनुहुन्छ होला। टिकट पनि बडो टाइट टाइट छ, पाउनै मुस्किल मुस्किल देखिएको छ। अब फेरि जाउँ अनलाइन खबरको आजको अन्तिम खबर छ अन्तर्वार्ता भन्ने शीर्षकमा। यो अन्तर्वार्ता दिने व्यक्तिको नाम हो मिनेन्द्र रिजाल भनिएको छ। अमेरिकी चुनावबाट सिकेर हाम्रा नेताहरू कारोबारी राजनीतिबाट बाहिरिनुपर्छ भनेर शीर्षक राखिएको छ। यो पनि अनलाइन खबरमा लेखिएको समाचार पढ्दै आजको लागि अनलाइन खबरलाई मैले यति नै बिट मारेँ। बिचमा जानकारी गराउँछु, हामीसँग 7जना अहिले हो घट्दै जानुभयो रहेछ। ल, टिकटकमा जम्मा 7जनाले हेरिरहनु भएको छ, मान्छे घट्नु भएछ। क्लब हाउसमा अहिले हामीसँग हुनुहुन्छ लगभग 300 प्लसजना साथीहरूले सुनिरहनु भएको छ भने च्याट बक्स पनि म हेर्दैछु। यता टिकटकको च्याट चाहिँ मैले त्यति हेर्न पाएको छैन, त्यसलाई मैले अन्तिमतिर कार्यक्रमको अन्तिमतिर मैले समावेश गर्नेछु। 7:30 भइसकेको छ, अब लाग्छ 20 साला। अब आर्थिक समाचारहरू हेरौँ। लघु बिमा कम्पनीहरूलाई तत्काल आइपिओ जारी गर्न प्राधिकरणको निर्देशन 1.5 अर्बको आउँदै भनेर भनिएको छ। नेपाल बिमा प्राधिकरणले लघु बिमा कम्पनीहरूलाई तत्काल साधारण सेयर आइपिओ जारी गर्न निर्देशन दिएको छ। प्राधिकरणले लघु बिमाकहरूको चुक्ता पुँजी वृद्धि गर्न कायम चुक्ता पुँजीको 30% आइपिओ निष्कासन गर्न निर्देशन दिएको हो। प्राधिकरणले लघु बिमा कम्पनीहरूलाई लाइसेन्स वितरण गर्दा चुक्ता पुँजीको 30% आइपिओ जारी गर्न चुक्ता पुँजी जुटाउन निर्देशन दिएको हो। सोही बमोजिम नै प्राधिकरणले तत्काल आइपिओ निष्कासन गरी लघु बिमाको चुक्ता पुँजी वृद्धि गर्न निर्देशन दिएको प्राधिकरणले जनाएको छ भनेर। अब लघु बिमा चाहिँ 4वटा निर्जीवन लघु बिमक र तीनवटा लघु बिमक जीवन बिमा गरी 7वटा लघु बिमा कम्पनी सञ्चालनमा छन् भनेर भनिएको छ। ल, यिनको पनि आइपिओ आउने भएछ। मौद्रिक नीतिको समीक्षा कहिले आउँछ, कस्तो नीति आउँदैछ भन्ने शीर्षकमा पनि अर्को समाचार लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा यही महिनाभित्र ल्याउने तयारी गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी भागवत आचार्यका अनुसार सामान्यतया नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमास सकिएको एक महिनाभित्र समीक्षा ल्याइसक्छ। अहिले पनि अनुसन्धान विभागले समीक्षाको तयारी गरिरहेको उनले जानकारी दिएका छन्। उनका अनुसार कार्तिक महिनाभित्रै समीक्षा आइसक्ने गरी तयारी अगाडि बढेको छ। राष्ट्र ब्याङ्कले मौद्रिक औजार मार्फत मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने विषयमा सचेततापूर्वक नीतिहरू अवलम्बन गर्दै आइरहेको पनि उनको भनाइ छ। कर्जाको माग बढ्न नसकेको विषयमा पनि उनले वित्तीय नीति मार्फत नै सरकारले आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा तयार गर्ने गृह कार्य सुरु गरिसक्दा शेयर बजार, ब्याङ्क तथा अन्य बजारहरूमा केही न केही लचक नीति आउने अपेक्षा गरिएको छ। शेयर बजारका लगानीकर्ताहरूले शेयर धितो कर्जाको व्यक्तिगत तर्फ राखिएको सीमा हट्ने र यस्तो कर्जाको जोखिमबार पनि घट्ने अपेक्षा राखेका छन्। केन्द्रीय ब्याङ्कका अधिकारीले भने यस्ता विषयमा अहिले बोल्न हतार हुने दावी गर्छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा थुप्रिएको तरलता, ऋणको विस्तार हुन नसकेको अवस्था, यस्तै प्रत्येक महिना लगातार निक्षेपको ब्याजदर घटिरहेको अवस्था छ। त्यसले निक्षेप निरुत्साहित हुने डर पछि पनि अर्कोतर्फ रहेको छ। अमेरिकी डलरको भाउ बढेर उचाइमा पुगेको अवस्थामा केन्द्रीय ब्याङ्कले तोकेको सीमाभन्दा माथि मुद्रास्फीति पुगेमा पुग्ने जोखिम पनि रहेको छ। यी सबै विषयलाई आधार बनाएर केन्द्रीय ब्याङ्कले केही सुधारात्मक कदमहरू समीक्षा मार्फत चाल्ने अपेक्षा गरिएको छ भनेर यो 20 सालको समाचारमा भनिएको छ। अब सुनको मूल्य पुनः थाल्यो बढ्न, एकै दिन रु 2000को बढोत्तरी भनेर भनिएको छ। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प पुनरागमनसँगै मध्यपूर्वमा जारी युद्ध रोकिने र त्यसले लगानीका अन्य क्षेत्र चम्किने आकलनसहित सुन होल्ड गरेर बसेकाहरूले आक्रामक रूपमा बिक्रीमा राख्दा वात्तै घटेको सुनको भाउ शुक्रबार पुनः बढेको छ। हिजो बिहिबार नेपाली बजारमा, यो शुक्रबारको समाचार रहेछ, नेपाली बजारमा सुनको मूल्य प्रति तोला अघिल्लो दिनको तुलनामा 4000ले गिरावट आई 1,64,500मा सीमित भएको थियो। बिहिबार कायम भएको मूल्यको तुलनामा शुक्रबार भने प्रति तोलामा रु 2000को बढोत्तरी भई 1,66,500 कायम भएको छ भनेर बिहिबार 4000ले घटेकोमा शुक्रबार 2000ले बढ्यो भनियो। शनिबारको चाहिँ डेटा रहेछ यसमा भन्ने समाचार पढियो। अब एउटा लफडा भएको छ पूर्वतिर। पाथिभरा केबल कारको शिलान्यास 15 महिनाभित्र निर्माण सम्पन्न हुने भनेर भनिएको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शुक्रबार शिलान्यास गरिएको छ। संविधान सभा सदस्य डम्बरध्वज तुम्बा हाम्फे र फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मादेनले केबल कार निर्माणको सुरुवाती बिन्दु काफ्लेपाटीमा पूजा गर्दै संयुक्त रूपमा शिलान्यास गरेका हुन्। राजनीतिक दलका प्रतिनिधिहरू तथा जिल्लावासीहरूको उल्लेख उपस्थितिमा पाथिभरा देवीको जय जयकार सहित केबल कार निर्माणको शिलान्यास गरिएको निर्माण कम्पनी हिमालय कन्स्ट्रक्सनका प्रमुख इन्द्र कदेमले जानकारी दिएका छन् भनेर भनिएको छ। हिजो यो कार्यक्रम भइरहँदा ढुङ्गामुढा हानाहान भइरहेको देखिन्थ्यो भन्ने कुरो आयो भन्नु पर्यो। हेर्नुहोस्, अब यसपछि हामी जान्छौँ अर्को समाचार हेर्नतर्फ। क्रस बोर्डर भुक्तानी थप सहज भएको छ भन्ने कुरा आएको रहेछ समाचार। अलिपे प्लसका मोबाइल पेमेन्ट पार्टनरका प्रयोगकर्ताले नेपाल भ्रमण गर्दा क्युआर स्क्यान गरेर भुक्तानी गर्न सक्ने भन्ने समाचार आएको छ। अब कार्ड लिएर आयो र यहाँ पनि डिजिटलबाट पनि पेमेन्ट गर्न सकिने भनेर यो हिजो आएको समाचार हो, मैले पढेँ। अब घर घरमै हावाबाट बिजुली। ल, पहिला पहिला सुन्दा पनि मुसुक्क हाँस्थे मान्छे, अब यो साकार भएको छ। अब घर घरमै हावाबाट बिजुली 23 वर्षसम्म बिल तिर्नु नपर्ने भन्ने समाचार आएको रहेछ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला हावाबाट बिजुली उत्पादनको कुरा गर्दा सबैले उनलाई उडाए, तर यो प्रविधि विश्वका लागि निकै पुरानो भइसकेको छ। भारतमा हावाबाट बिजुली निकाल्ने निकै सस्तो प्रविधिको विकास गरिएको छ। यो प्रविधि निकट भविष्यमा नेपालमा समेत भित्रिँदैछ र प्रत्येक घरमा सस्तो प्रविधि राखेर हावाबाटै बिजुली निकाल्ने सपना पुरा हुँदैछ। यसले निरन्तर बढिरहेको बिजुलीको मूल्य तथा बढेर आउने बिलका कारण तनावमा पर्नुपर्ने अवस्था समेत हटेर जाँदैछ। हावाबाट बिजुली निकाल्ने यो प्रविधिमा सोलर सिस्टममा जस्तो कुनै दिगदारी समेत हुँदैन। सोलर सिस्टममा घाम नलागेको बेलाको अवस्थामा राम्रो काम गर्दैन, तर हावाबाट बिजुली निकाल्ने प्रविधिमा यो समस्या समेत हुँदैन। भारतीय सञ्चार माध्यमका अनुसार हावाबाट बिजुली निकाल्ने प्रविधि यति धेरै आधुनिक भइसकेको छ कि यसले तपाईँको घरमा बिजुलीसँग जोडिएको सबै आवश्यकता आरामले पुरा गरिदिन्छ भनेर भारतीय सञ्चार माध्यमलाई लिएर समाचार बनाएको छ। भारतीय सञ्चार माध्यम त बमै खसाल्छन्, सानो कुरा भयो भने पनि तिनलाई कति पत्याउनु कति नपत्याउनु। अब जाउँ कम्पनीको कुरा। सिडिबी हाइड्रो डेभलपमेन्ट कम्पनी अब इतिहासमा मात्रै सीमित भनेर भनिएको छ। नयाँ नामसहित कारोबारमा आउँदैछ भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा सिडिबी होल्डिङ्स लिमिटेड भनेर दर्ता भएको सर्टिफिकेट सहित यो समाचार विशालले लेखेको छ। CDB hydro power development company limited इतिहास बनेको छ। यो कम्पनीको 2081 असोज 21 गते सम्पन्न 79-80 र 80-81 को वार्षिक साधारण सभाले नाम परिवर्तनको एजेन्डा पारित गरेसँगै सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको अस्तित्व समाप्त भई नयाँ नाम पाएको हो। सभाले कम्पनीको नयाँ नाम सिडिबी होल्डिङ्स लिमिटेड हुने निर्णय गरेको छ। साधारण सभाबाट भएको निर्णय अनुसार कार्तिक 20 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट समेत नयाँ नाम स्वीकृति भएर आएसँगै कानुनी रूपमा समेत सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको नाम इतिहास बन्न पुगेको हो भनेर नाम चेन्ज गरेछ भन्दै आजको लागि 20 सालको समाचार यति नै। अब कहाँ जाउँ भन्दा अब नेपाली पैसाको समाचारतिर लागौँ। समाचार के भन्छ भन्दा एउटा नयाँ आएको रहेछ, नयाँ पनि पढिहालौँ। नयाँ समाचार के छ भन्दा सगरमाथा जलविद्युतको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको लाभांश सुरक्षित गर्ने आज कार्तिक 25 गते आइतबार अन्तिम दिन हो। लाभांश तथा साधारण सभा प्रयोजनका लागि कम्पनीले कार्तिक 26 गते बुक क्लोज गर्दैछ। तसर्थ आजसम्म कायम शेयरधनीले यस कम्पनीले प्रस्ताव गरेको लाभांश पाउनेछन् भनेर भनिएको छ। लाभांश रहेको छ 4.75% बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश भनिएको छ। मङ्सिर 14 गते साधारण सभा बोलाएको छ। स्मार्ट दरबार शङ्खपार्क काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ भनेर भनियो भने जसमा अरू के छ, बुक क्लोज चाहिँ यसमा लेखिएको कहाँ छ भन्दा कार्तिक 26 गते बुक क्लोज गर्दैछ भनेर आजको दिन आयो। अब अर्को समाचारतिर लागौँ। अर्को समाचार रहेको छ ग्लोबल आइएमई ब्याङ्कले तोक्यो बुक क्लोजको मिति, शेयरधनीले यसपटक के पाउँदैछन् भनेर भनिएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले लाभांश प्रस्ताव पारित गर्न मङ्सिर 27 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। ब्याङ्कले 5.5% बोनस सेयर वितरण प्रस्ताव पेश गर्नेछ। यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण लगायतका विषयमा छलफल हुनेछ। सभा प्रयोजनका लागि ब्याङ्कले मङ्सिर 9 गते बुक क्लोज गर्ने तयारी गरेको छ। मङ्सिर 8 गते शनिबार र मङ्सिर 7 गते शुक्रबार परेको हुँदा ती दिन शेयर बजार बन्द रहनेछ। तसर्थ मङ्सिर 6 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन् भनेर ग्लोबल आइएमई ब्याङ्कले मङ्सिर 6 गतेसम्म कायम शेयरधनीले लाभांश पाउने भए भन्ने कुरा आयो। अब हामी जान्छौँ अर्को समाचारतिर। अर्को समाचार छ शेयर बजारमा यी कारणहरूले आउन सक्ला त नयाँ रौनकता भनेर एउटा विश्लेषण गरिएको रहेछ। कारणहरू लिस्ट ठक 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 हेडलाइन दिएको छैन, तर धेरै लामो छ। यो नेपाली पैसामा समाचार हो, जानकारी दिने काम गरेँ। समय त सधैँ अभाव हुन्छ, समाचार बेग्रल्ती छन्। नेपाल युएईसँग 13 रनले पराजित भएछ, विश्वकप छनौट कठिन यात्रा भनेर भनिएको छ। युएईमा जारी आइसिसी अन्डर 19 विश्वकप T20 प्रतियोगिता अन्तर्गतको तेस्रो खेल शनिबार युनाइटेड अरब इमिरेट्स युएईसँग 13 रनले पराजित भएको छ। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो। यो हारसँगै नेपालको विश्वकप यात्रा कठिन बनेको छ भनेर भने केटाहरूले लत्ता छोडे। हेर्नुहोस्, चौका र छक्कामा पैसा दियो भने गर्थे, नभए त यी जाँगर मारे भन्ने कुरो आयो। अब गौतम बुद्ध विमानस्थलतिर लागौँ। गौतम बुद्ध विमानस्थलमा धमाधम अन्तर्राष्ट्रिय उडान टिआइएको स्तरोन्नति सुरु भनेर यता बनाउन थाल्दा उता चाहिँ गौतम बुद्धलाई चाहिँ गजब भयो त्यो एयरपोर्टलाई चाहिँ।
भन्ने कुरो आयो। घट्न थाले ब्याङ्कहरूको इम्पेयरमेन्ट चार्ज, कुन ब्याङ्कले कति घट्यो हेरौँ तथ्याङ्क भनेर इम्पेयरमेन्ट चार्ज सम्बन्धी डेटा आएको रहेछ। Impairment charge of bank up to Ashwin भनेर भनिएको छ, ब्याङ्कको नाम दिएको छ। इम्पेयरमेन्ट चार्ज 2081 र इम्पेयरमेन्ट चार्ज 2082 छ। रिभर्सल पनि राखिएको छ। हिमालय ब्याङ्क, एनएमबी, माछापुच्छ्रे, एसबिआई, एससिबीको रिभर्सल भएको देखाइएको छ अघिल्लो वर्षभन्दा यो वर्षको हिसाबमा भने डिफ्रेन्सेस पनि राखिएको छ। यो डेटासहित समाचार नेपाली पैसा लेखेको छ। अब यसपछि जाउँ, टिकटक, नेटफ्लिक्स सहित 20 अन्तर्राष्ट्रिय कम्पनी विद्युतीय सेवा करमा दर्ता भएका छन् भन्ने समाचार अस्तिदेखि आएको छ। मैले शीर्षक मात्रै पढेँ, बाँकी कुरा सबै तपाईँलाई थाहा छ। भारतको एसबिआई ब्याङ्कले 6 महिनामा कमायो 1 खर्ब 98 अर्ब, करिब 9 अर्ब चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 40 अर्बभन्दा धेरै भनेर यो भारतीय एसबिआई ब्याङ्कको कुरो रहेछ। भारतको एसबिआई ब्याङ्कको खुद नाफा 23%ले बढेको छ भनेर भनिएको छ। यो कुरा पनि नेपाली पैसाले छापेको छ। लाभांश पारित गर्न हाथवे इन्भेस्टमेन्टको साधारण सभा आज बस्दै भनेर भनिएको छ। लाभांश प्रस्ताव पारित गर्न हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको वार्षिक साधारण सभा आज कार्तिक 25 गते आइतबार बस्दैछ। सभा अम्रपाली ब्याङ्क्वेट काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभामा यस कम्पनीले 10% बोनस सेयर र कर्पोरेसनलाई 0.25526% नगद गरी कुल 10.526% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ, जसका लागि कार्तिक 6 गतेसम्म कायम सर्जनले सभामा भाग लिन पाउनेछन्। कार्तिक 7 गते बुक क्लोज भइसक्यो भन्ने कुरा पनि नेपाली पैसाले लेखेको छ भन्दै आजको लागि नेपाली पैसा पनि यति नै। अब लागौँ कता भन्दा अनुहार देखाउनुभन्दा नदेखाउनु फाइदा हुन्छ जस्तो लाग्यो। अब जाउँ कता, यो सेतो पार्टीतिर लाग्छु। सेतो पार्टी के भन्छ भन्दा काङ्ग्रेसले टुङ्ग्यायो सार्केघाट गाउँपालिकाका उपाध्यक्ष उम्मेदवार भनेर काङ्ग्रेसले आफ्नो उम्मेदवार टुङ्गाएको कुरा पनि समाचार सेतो पार्टीले लेखेको रहेछ। खाडी गएको स्वस्थ युवा कसरी बन्छ मृगौलाको रोगी, यो एकदमै हाम्रा विदेश हुने लगानीकर्ता फलो ब्याक गर्नुहोला भन्ने साथी पनि हुनुहुन्छ। हेर्नुहोस् जिन्दगीमा खाडी गएको स्वस्थ युवा जाँदाखेरि स्वस्थ हुने र फर्कँदाखेरि मृगौलाको रोगी कसरी बन्छ भन्ने विषयमा सेतो पार्टीमा एउटा डाक्टर ऋषिकुमार काफ्ले वरिष्ठ मृगौला विशेषज्ञ हुनुहुन्छ। उहाँ राम्रो विशेषज्ञ पनि हो, मैले पनि एकचोटि देखाएको छु उहाँलाई। उहाँले यो लेख्नु भएको छ। कृपया यो विदेश हुने साथीहरूले यो समाचार पढ्दा घाटा हुँदैन। मैले यसलाई कपी गरेर यता साथीहरूतिर सेयर, विप्लवजी एकचोटि सेयर गरिदिनुहोस्, मैले म्यासेन्जरमा हालिदिएको छु। म यता अर्को समाचारतिर लाग्छु। खाडी गएको स्वस्थ युवा कसरी फर्काँदाखेरि मृगौला रोगी बन्छ भनेर यस समाचारमा भनिएको छ। अब जाउँ कहाँ भन्दा रासोपाले घोषणा गर्यो दोस्रो चरणको आन्दोलन भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। शनिबार बसेको रासोपाको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो, जसको जानकारी कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत दिएका छन् भनेर भनिएको छ। उनीहरू आन्दोलनमै छन्, दोस्रो चरणको आन्दोलन सुरु गरेछन्। अब रातो पार्टी जाउँ, सिआइबीले भन्यो, सिआइबीले के भन्यो भने सिआइबीले भन्यो ब्याङ्कको कर्मचारी हुँ भन्दै विवरण माग्ने व्यक्तिबाट सचेत रहनुहोस् भनेर भनिएको छ। हिजो आज म ब्याङ्कको कर्मचारी हुँ भनेर फोन गरेर ओटिपी माग्ने आदि कामहरू गर्ने गरिएको छ। मसँग सुन्ने साथीहरू अहिले कतिजना हुनुहुन्छ, कृपया सबैजनाले यो प्रक्रियाबाट टाढा रहनु होला भनेर यो रातो पार्टीमा समाचार आएको छ। मैले जानकारी दिने काम गरेँ। आज पहाडी भूभागमा वर्षाको सम्भावना छ, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात पनि हुँदैछ भनेर भनिएको छ। झोलामा छाता चाहिँ राख्नु होला, बाक्ला र ताता लुगा लगाउनु पर्यो भन्ने कुरो आयो। अब एउटा अन्तर्वार्ता आएको रहेछ, वार पार भन्ने शीर्षकमा आन्दोलनमा कमी कमजोरी भएको छ भनेर भनिएको रहेछ। सन्तोष परियारलाई प्रश्न, सडकमा कार्यकर्ता उतारेर प्रधानमन्त्री किन भेट्नुभयो भनेर यो समाचारमा वार पार शीर्षकमा अन्तर्वार्ता लिएको रहेछ। रवि दोषी ठहरी, त्यसको जिम्मा पूर्व प्रधानमन्त्री, आइजिपी र महाधिवक्ताले लिनुपर्छ भनेर सन्तोष परियार प्रमुख सचेतक रासोपाले भनेका रहेछन्। यो कुराहरू रातो पार्टीमा भिडियोसहित समाचार प्रश्न उत्तर राखिएको छ भन्दै म जान्छु सिधै अभियान दैनिकतर्फ। अभियान दैनिक भन्छ देश विकासको रफ्तार 13 किलोमिटर बाटो कालोपत्रे गर्न 9 वर्ष, काम अधुरै, यात्रुलाई समस्या। ल हेर्नुहोस्, देशको विकासको रफ्तार छ 13 किलोमिटर बाटो कालोपत्रे गर्न 9 वर्ष लाग्यो। यो हो ढोरपाटन बागलुङको समाचार हो। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङ पूर्वी रुकुम सडक अधुरै रहेको छ। ल हेर्नुहोस्, समाचार पढ्दा नि कन्सरी तात्ने समाचार छन् हेर्नुहोस् भन्ने कुरो आयो। गौतम बुद्ध विमानस्थलमा धमाधम अन्तर्राष्ट्रिय उडान सुरु गर्न उडान गर्न नचाहेका हवाई सेवा कम्पनी पनि अब बने इच्छुक भनेर भनिएको छ। ल गौतम बुद्ध विमानस्थलको अब बुम बुम हेर्नुहोस् भन्नु पर्यो हेर्नुहोस्। त्यही भएर देश पशुपतिनाथले चलाउँछन् भन्दै साँच्चै रहेछ, यतातिर बन्द गरिदिनु उता चल्दो रहेछ। पशुपतिनाथको जय भन्नु पर्यो हेर्नुहोस्।
अब अमेरिकातिर लागौँ। फेडले ब्याजदर घटाएपछि डलर बलियो बन्ने गतिमा ब्रेक भनेर भनिएको छ। अमेरिकाको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले ब्याजदर घटाएसँगै डलर बलियो बन्ने गतिमा ब्रेक लागेको छ। फेडले गत बिहिबार 25 आधार बिन्दुले ब्याजदर कटौती गरेपछि त्यसको प्रभाव डलरको भाउमा देखिएको हो भनेर ल अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले पनि ब्याजदर 25 आधार बिन्दुले घटायो भन्ने समाचार आएको रहेछ। अभियानले यो समाचार लेखेको छ। लिबर्टी इनर्जीले हकपत सेयर बापतको रकम जम्मा गर्न सञ्चालक लगायतका आधारभूत सेयरधनीलाई अनुरोध गरेको रहेछ। ल यो समाचार पनि आएको छ भन्ने जानकारी आयो। यो खबर लेखिएको अभियान दैनिकमा। लिबर्टी इनर्जी ख्याल गरौँ है, अब त्यसको सायद आधारभूत सेयरधनीलाई मागिसक्यो। सुपरमादी हाइड्रो पावरको नाफा यस वर्ष करिब 51% बढ्यो भनेर सुपरमादीको कुरो आएको रहेछ। यसको इपिएस छ प्रति सेयर आम्दानी 30 रुपियाँ 72 पैसा। ओहो, प्रति सेयर नेटवर्थ 114 रुपियाँ 31 पैसा, गजब गरेछ कम्पनीले। ल बधाई छ यो सुपरमादी हाइड्रो पावरका लगानीकर्तालाई। इपिएस 30 रुपियाँ 72 पैसा, नेटवर्थ 114 रुपियाँ 31 पैसा। ओहो ल गजब गरेछ, यो त हेरेकै थिइनँ मैले। ल सुपरमादी हाइड्रो पावर, ल लगानीकर्ताको पनि जय होस्, हाइड्रो पावरको पनि जय होस्। धारापानी 220 केबी सब स्टेसन निर्माणाधीन खुदी अन्तिम चरणमा भनेर भनिएको छ। ल एलएसीको समाचार पनि पठाउनु पर्यो भन्ने कुरा आयो। हेर्नुहोस्, म त्यो समाचार पनि पठाइदिन्छु, साथीहरूलाई यो सेयर गरिदिनु होला। यो अभियान दैनिकमा छ। छेउछाउतिर यो समाचार पढ्दै गर्दा आज धेरै समाचार छैन, हेर्नुहोस् पहिले कारोबार भएको छैन अभियान दैनिकको समाचार। ल विप्लवजी मैले तपाईँलाई पठाएको छु, त्यसलाई हेरिदिनु होला। अब जाउँ अर्को समाचार अभियान दैनिकतिर लाग्यौँ। धारापानी सब स्टेसन सकियो, अब कारोबारतिर लाग्छु। हवाई टिकट बिक्रीमा टिभीए प्रणाली खारेज, भाडा दर नियन्त्रण गर्न 5 बुँदे सहमति भनेर त्यो अघिकै यो सबै ट्राभल एजेन्सीलाई डम्मै टिकट दिएर पब्लिकले नपाउने हैरानी थियो, त्यो चाहिँ अब हिजोबाट अन्त्य भएको छ भन्ने कुरा आएको छ। भैरवबाट एकै दिन 3 अन्तर्राष्ट्रिय उडान भएको कुरा आएको छ। ल भैरवा एयरपोर्ट त गजब हुने भयो भन्ने कुरा कारोबार दैनिकले पनि उल्लेख गरेको छ। अब हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ भने प्रधानमन्त्रीको चीन भ्रमणको तयारी, परराष्ट्रमाथि दलीय संयन्त्र हाबी भनेर भनिएको छ। प्रधानमन्त्रीको विदेश भ्रमणका विषयमा सत्तारूढ काङ्ग्रेस एमालेको संयन्त्र अग्रसर, बीआरआई कार्यान्वयन सम्झौतामा दलीय सहमतिको प्रयास भएको काङ्ग्रेस एमालेको दावी भनेर यो समाचार आएको रहेछ। यो परशुराम काफ्ले र सुरोज जङ पाण्डेले लेख्नुभएको नयाँ पत्रिकामा हो। भैरवामा सातामा 17 अन्तर्राष्ट्रिय उडान भएको छ भन्ने कुरा आयो। ल यो कुरो पनि राम्रै कुरो हो। हेर्नुहोस्, सबजना नाक खुम्चाएका थिए, अब त नगर सुखै छैन। अब जाउँ मानव तस्करी। मानव तस्करीमा मुछिएका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला मन्त्री लीला वल्लभ अधिकारीको कुरो छ। हेर्नुहोस्, एमालेको साधारण सदस्य समेत नरहने गरी निलम्बित भए, अब जाँदैछन् खोरमा। ल मान्छे बेचेर खाथे पहिला पहिलाकालाई त पच्यो, हेर्नुहोस्, अब यिनको पचेन, पखाला लायो। अब अन्नपूर्णतिर एउटा समाचार छ, सरकार भ्रष्टाचारीको सेवामा तल्लीन छ भनेर। म नि सरकार भ्रष्टाचारीको सेवामा तल्लीन छ, मैले गरेका कामलाई 100वटा बनायो भनेर अघि मैले रेडियो कान्तिपुर सुन्दै थिएँ। आफूले गरेका काम चाहिँ अहिलेको सरकारले 100 बुँदे बनाएर ल्यायो भनेर भनेको कुराहरू आयो। ल ल है, अब कान्तिपुर दैनिकतिर लाग्यो। हेर्नुहोस्, त्योभन्दा अगाडि म्युजिक गाह्रो छ। अब हेर्नुहोस्, हामी जान्छौँ कान्तिपुर दैनिक आज के लेख्छ। 17-13 लाखसम्म बुझाउने युवा थुनामा छन्, नक्कली परिचयपत्र बनाएर जापान लैजाने मन्त्रीलाई उन्मुक्ति कहिलेसम्म भनेर कान्तिपुरले बक्स न्युज बनाएर जसरी बहुमानलाई खेद्थ्यो त्यसरी लीला वल्लभ अधिकारीलाई खेद्न थालेछ। यिनको पनि गयो जेलको बास हुने भयो। 2056 यता कक्षा 11 र 12 छाडेका 14 लाख परीक्षार्थीलाई एकैपटक परीक्षा मौका भनिएको छ। तपाईँ पनि 2056 सालबाट यता कक्षा 11 र 12 पढाइ पढ्दै गर्दा छाड्नु भएको थियो भने तपाईँलाई पनि मौका परीक्षा आएको छ। मङ्सिर 27 गतेसम्म आवेदन फारम बुझाउनु पर्नेछ। जति विषयमा फेल भएका भए पनि सबै विद्यार्थी सहभागी हुन पाउनेछन्। त्रिवीमा 2058 सालदेखिका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउनेछ भनेर भनिएको छ। यदि सातवटै विषय छन् र सातवटै विषय लागेको छ भने पनि मौका परीक्षा आएछ 2056 साल यताका साथीहरूलाई। लु यो चाहिँ गजबकै समाचार हो। कोही विदेश गएर छुट्नु भएको थियो पढ्न भने पनि अब फेरि सुरु गर्न पाउने भएछ। कान्तिपुरको पहिलो पृष्ठको समाचार हो। मेड इन नेपाल भन्ने शीर्षकमा कर्णालीका उत्पादन जापानदेखि अमेरिकासम्म भनेर टिमुर, अदुवा, मह र बेसार विदेशतिर भनेर भनिएको छ। देशमा केही पनि हुँदैछ है। स्याउको त झन् कुरै नगरौँ, स्याउ त अहिले पुरै विदेश निर्यात भएको छ। हेर्नुहोस्, एमाले सचिवालयमा प्रधानमन्त्रीको ब्रिफिङ, सरकार कम्फर्टेबल अवस्थामा छ। यो कम्फर्टेबल शब्द बडो डेन्जर शब्द छ। हाम्रो 32 सिट कम्फर्टेबल नम्बर हो नि भनेर भनेका पछि सरकार गिरेको थियो, यतापट्टि कम्फर्टेबल भन्न थालेछन्।
ओली बाले। महँगो भाडा नलिन अन्तर्राष्ट्रिय वायु सेवालाई प्राधिकरणले चेतावनी दिएको रहेछ। यो समाचार पनि कान्तिपुर दैनिकमा आएको छ। टिभी त खारेज भइसक्यो। पर्यटक भड्काउने श्रमिक रुवाउने भाडा दर भनेर सम्पादकीय आएको छ। यो कुरा त सत्य नै हो। लोकप्रियतावादको वैश्विक लहर भनेर शुभशङ्कर कणेलले अमेरिकाका राष्ट्रपतिलाई सुझाव दिएछन्। हरे राम द्वारिका, डोनाल्ड ट्रम्पलाई नेपालमा बसेपछि सुझाव दिने मान्छे छन्। हेर्नुहोस्, यति भए चाहिँ के चाहियो, देश उन्नति भइगयो। भारतले प्रधानमन्त्रीलाई नबोलाए सम्बन्ध चिसिन्छ भन्ने बुझाइबाट माथि उठ्नुपर्छ भनेर प्रदीप गेवालीले भन्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री एवं एमाले उपमहासचिव भनेर उहाँको अन्तर्वार्ता आएको रहेछ कान्तिपुरको भित्री पृष्ठमा पुरै। ल, सिटिजन ब्याङ्कमा जागिर खान चाहनुहुन्छ भने एउटा विज्ञापन पढिहाल्छु। It's time for better career at Citizens भनेर भनिएको छ। सिटिजन ब्याङ्कमा जब अपर्च्युनिटी रहेछ, legal department senior officer job position भनेर भनिएको छ। धेरै धेरै जबहरूमा मान्छे यति सब विदेश गए, गाह्रो छ हौ, ब्याङ्कलाई पनि कम त गाह्रो छ भन्ने कुरो आयो। सिटिजन ब्याङ्कमा जागिर खुलेछ। बाढी पहिरो बिमाको दाबी 4.5% मात्रै भुक्तानी भनेर भनिएको छ। यो अस्तिको बाढीको क्षतिको कुरा आयो। फाप्लुबाट हवाई टिकट पाउन मुस्किल भएको छ भन्ने समाचार पनि कान्तिपुरमा आएको छ। व्यवसायीले खोजे पोखरामा अन्तर्राष्ट्रिय उडान नहुनुको कारण भनेर हिजो गएर, अस्ति शुक्रबार गएर प्रदेशका मन्त्रीहरूलाई भेटेर भैरवामा चाहिँ हुने, हाम्रा चाहिँ किन नहुने भनेर भनेका रहेछन्। लामिछाने पक्राउ सुनियोजित षड्यन्त्र हो भनेर राजसपाको केन्द्रीय कमिटी बैठकले निर्णय गरेछ। यो कुरा कान्तिपुरले पनि लेखेको छ। चिनिया विजेता नेपाली उपविजेता भनिएको छ। तेस्रो पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौडमा 1200 बढीको सहभागिता भन्ने कुरा पनि कान्तिपुरले खेलकुद पृष्ठमा लेखिएको छ भन्दै अब जाउँ सिधै क्लिकमाण्डुतर्फ। क्लिकमाण्डुको आजको पहिलो समाचार छ। पूर्व उपराष्ट्रपति, पूर्व सचिव लगायत उच्च पदस्थले ठगेको आनन्दनगर सहकारीमा महानगरले अनुगमन गर्दा के भेट्यो भनेर शोभित थपलियाले लेख्नु भएको छ। काठमाडौँ महानगरपालिकाको सहकारी विभागले 2080 चैत 28 गतेदेखि 30 गतेसम्म आनन्दनगर बचत तथा ऋण सहकारी संस्थाको अनुगमन गरेको थियो भनेर भनिएको छ। यो धुमराई 4 काठमाडौँ महानगरमा रहेको छ भनेर भनिएको छ। त्यहाँ के के भएको विवरण उपलब्ध नभएको भनेर जम्मैमा जे जे सोधेको छ विवरण माग्दाखेरि छैन। हेर्नुहोस् यस्तो छ ताल। अनि जम्मै चोरे चोरे सब खाए माफियाहरूले सके जनताको पैसो। उद्योग सङ्गठन मोरङलाई अन्तर्राष्ट्रिय उत्कृष्ट स्थानीय चेम्बर अवार्ड कसरी पाउँदैछ निरन्तर पुरस्कार भनेर विनोद भण्डारीले पनि क्लिकमाण्डुमा लेख्नु भएको छ। उद्योग सङ्गठन मोरङको फोटोसहित यो खबर क्लिकमाण्डुमा छ। भारतले नबोलाएको झोकमा प्रधानमन्त्रीको चीन भ्रमण छैन ठोस एजेन्डा भनेर क्लिकमाण्डुले लेखेर त लेखेको। यसरी समाचार बनाउँछन् हेर्नुहोस् जिन्दगीमा। भारतले नबोलाएको झोका चीन गए भनेर एजेन्डै बिना गए भनेर क्लिकमाण्डु लेखेछन्। रिस उठेर लेखेको हो कि के हो, मान्छेको नाम फेरि यस्तो समाचारमा फेरि त्यो कसले लेख्यो भनेर समाचार लेख्ने मान्छेको नाम लेख्दैन हेर्नुहोस्, बडो गाह्रो छ। कुलमानले किन अझै बुझाएनन् ऊर्जा मन्त्रालयले 15 बुँदे विवरण भनेर, कुलमानले किन बुझाएर रहेछन् 15 बुँदे विवरण भन्ने कुरा पनि कान्तिपुर यो क्लिकमाण्डुमा समाचार आएको रहेछ। हेर्नुहोस्, मैले शीर्षक पढेँ, समाचार अब अन्तिम 7:52 भइसक्यो। ल अर्को देश, यो देशको हालत के छ भन्ने कुरा यता छ। के भन्छ भन्दा दुग्ध पदार्थ आयातको प्रतिबन्ध हटाउने तयारीसँगै जुत्ता, प्लाइवुड र प्याडको भारत निकासीमा देखिएको अवरोध हट्यो। अरे दुध ल्याउँछु भन्दा बित्तिकै यता उसले रोकेको थियो, एकको एक छैन लडाभाटी। हेर्नुहोस् देश कस्तो कसले चलाउँछ। अनि यहाँ मै जान्ने छु भनेर उफ्रिएको बुरुक बुरुक उफ्रिएको चोरा खन्तीहरू भन्नुपर्छ। हेर्नुहोस्, नेपालको शेयर बजारलाई जुवाघर बनाउने प्रस्ताव मन्त्री परिषदमा अध्ययन नै नगरिएको आरोप भनेर यो चाहिँ बीच पार्टीको समाचार हो। नेपालको शेयर बजारलाई जुवाघर बनाउन सक्ने एउटा प्रस्ताव मन्त्री परिषदमा पुगेको पाइएको छ। साना तथा मझौला सङ्गठित धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 नाम दिएको प्रस्ताव अर्थ मन्त्रालयबाट स्वीकृति भई मन्त्री परिषदमा पुगेको हो। एसएमई प्लेटफर्म नाम दिएको सो प्रस्ताव लामो समयदेखि अर्थ मन्त्रालयमा अड्किए पनि करिब 1.5 महिनादेखि अघि मात्रै मन्त्री परिषदमा स्वीकृतिको लागि पठाइएको हो। नेपाल धितोपत्र बोर्डले पठाएको प्रस्ताव व्यवस्थामा केही संशोधन गरेर अर्थ मन्त्रालयले मन्त्री परिषद समक्ष पठाएको हो। तर प्रस्तावित व्यवस्थाले नेपालको शेयर बजारलाई जुवाघर बनाउन सक्ने प्रधानमन्त्री तथा प्रधानमन्त्रीका सल्लाहकारको ध्यानाकर्षण भएपछि 1.5 महिनादेखि उक्त नियमावली मन्त्री परिषदमा थन्किएको हो। प्रस्तावित नियमावली अध्ययन तथा तयारी बिना नै ल्याइएकोले त्यसले नेपालको शेयर बजारलाई जुवाघर बनाउने बारे जानकारहरूले ध्यानाकर्षण गराएका हुन् भनेर एसएमई प्लेटफर्म गएको थियो, जुवाघर बन्छ भनेर फेरि त्यहाँ गएर पनि अड्केछ। अड्किने ठाउँहरू तख्ताहरू धेरै छन्, हेर्नुहोस् बडो गाह्रो छ नेपालमा काम गरेर खान। भारतले ओलीलाई नबोलाउनु नेपालको सार्वभौम सत्ता सम्पन्न हुनु पनि हो भनेर पूर्व मन्त्री पोखरेल छन्। के नाम रहेछ यिनको, यी रिपोर्टर्स क्लबमा गएर बोलेर छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणमा नबोलाउनुलाई नेपाल बल्ल सार्वभौम सत्ता सम्पन्न भएछ भनेर टिप्पणी गरेका छन् भनेर खास्टाभित्र ताकेछन् मुर्गी। ल अब हामी जाउँ बिमा पोस्ट है। अब अन्तिम अन्तिमतिर छौँ, धेरै छैन हामीसँग। 2 दिन खुलेको शेयर बजारमा स्थिरता पर्खर हेरको मनस्थिति कस्तो रहला अबको लय भन्ने शीर्षकमा बिमा पोस्टले समाचार 2 दिनको कारोबारलाई आधार मानेर लेखेको रहेछ। पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। बीमा कम्पनीको लाभांश वितरणमा कडाई, यी व्यवस्था लागू गरेर मात्रै घोषणा गर्न पाइने भनेर नेपाल बीमा प्राधिकरणले फेरि अंकुशे ला चाहिँ कहिले जान्छ हो यो चोरा खन्ती पनि कहिले जान्छ भन्ने भएर चाहिँ यो बीमा प्राधिकरणबाट गएपछि त्यही दिन चाहिँ कुखुरो भनी काट्नुपर्छ हेर्नुहोस् भन्ने कुरो आयो। बिहान एउटा निर्णय गर्छ, दिउँसो एउटा निर्णय गर्छ, बेलुका एउटा निर्णय गर्छ, आफ्नै निर्णयमा आफै बस्दैन। यी बीमा प्राधिकरणका टाउकेहरू सब दलालीहरूले खाए हेर्नुहोस्, गाह्रो छ देशमा भएर गरेर खानु। आम्दानी बढेपछि घलेम्दीको खुद नाफा धनात्मक भन्ने शीर्षकमा समाचार आएको रहेछ यो मेरो लगानीमा। ल यो घलेम्दीको भइसके भने प्रतिशत आम्दानी 1 रुपियाँ 81 पैसा रहेको छ भने प्रतिशत नेतृत्व 98 रुपियाँ 91 पैसा रहेको रहेछ। यो घलेम्दी हाइड्रो पावरको समाचार हो, मैले पढेर सकेँ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा जोखिम भार 125% घटाउने र 15 करोडको सीमा हटाउने काम गर्ला त भन्ने शीर्षकमा समाचार आएको रहेछ। मेरो लगानीले लेखेको छ विश्लेषण, गर्ला नगर्ला त महाप्रसार अधिकारीलाई थाहा होला। ल जाउँ लामखुट्टेको कुरा, कति मान्छेका मात्रै कुरा गर्ने, लामखुट्टेका कुरा गरौँ। लामखुट्टेको कारण वार्षिक 40 करोड मानिस बिरामी पर्छन्, नियन्त्रणको लागि लामखुट्टेको बन्ध्याकरण अभियान सञ्चालन गरिने। ओहो, कसरी समात्ने होला, फेरि कसरी बन्ध्याकरण गर्ने होला, कस्तो अप्ठ्यारो चिज हो भन्ने कुरो आयो हेर्नुहोस्। 40 करोड मानिस बिरामी पर्दो रहेछन् एक वर्षमा लामखुट्टेको कारण, अझ बन्ध्याकरण गरेर सजिलो होला कि गाह्रो होला है। प्राइस चार्ट भनेको के हो? प्राइस चार्टतिर आएछ समाचार है। प्राइस चार्ट भनेको के हो, यो कति प्रकारका हुन्छन् भन्ने विषयमा समाचार बनेको छ। प्राइस चार्ट कति प्रकारका हुन्छन् भनेर पनि भनिएको छ। एउटा छ लाइन चार्ट, दोस्रो छ बार चार्ट, तेस्रो छ क्यान्डलस्टिक चार्ट भनिएको छ, चौथो छ पोइन्ट एन्ड फिगर चार्ट, यस्ता यस्ता आछन्। एरिया चार्ट रहेछ, अर्को ह्याकेनेसी चार्ट रहेछ, अनि रेन्को चार्ट रहेछ, कागी चार्ट रहेछ। यी चार्टका प्रकारहरूको विषयमा मेरो लगानीले लेखेको छ। ल टेक्निकल र क्यान्डलस्टिक चार्ट प्याटर्नहरू हेर्न मन छ भने र क्यान्डलस्टिक चार्टहरू हेर्न मन छ भने यहाँबाट पनि सिक्न सकिन्छ। समाचार बनेको रहेछ मेरो लगानीमा। अब साना कम्पनीको सेयर कारोबार गर्न छुट्टै इन्डेक्स, 1.5 वर्षदेखि अर्थ मन्त्रालयमा अड्किएको प्रस्ताव मन्त्री परिषदमा भनेर भनिएको छ। त्यहाँ गएर पनि अड्को रे हौ, त्यसो भनेर लेखाएको छ लेखाएको छैन भन्ने कुरो आयो। ग्वारको चोकतिर लाग्यौँ है त, कति जाम भएर हैरानी भएको ग्वारको चोकतिर हेऱ्यो भने के भन्छ भन्दा ग्वारको चोकमा बनिरहेको फ्लाइओभरको दुई काम 2 महिनाभित्र सकिँदैछ भनेर भनिएको छ। लु सकियोस्, हैरानी हैरानी भएको छ। अब ग्वारको चोकको फ्लाइओभर 2 महिना सकियो भने 2 महिना चाहिँ डलरमा भने हो कि नेपालीमा हो कि आइसीमा हो, हेर्न चाहिँ बाँकी छ। अब क्यापिटल नेपालतिर लाग्छु। फैलिँदै 5 तारे होटेल, चेन होटेलको दबदबा बढ्दै भनेर नेपालमा भएका चेन होटेल र 5 स्टार होटेलको विषयमा लेखिएको छ, जसले गर्दैछन् प्रगति। काठमाडौँ मेरिएट, त्यसपछि मेची क्राउन, अनि लेमन ट्री प्रिमियर, त्यस्तै Soaltee hotel Kathmandu, Pokhara Grand, Hyatt Regency, त्यस्तै एकेनेती, the Malla hotel, Tiger Palace Bhairahawa, Soaltee Wested Premier, hotel Central Plaza, ओहो एभरेस्ट होटेल, अलफ होटेल, ओहो होटेलै होटेलले भरिएको छ। होटल the किङ्सबरी होटेल सेक्टरमा धेरै राम्रो छ। हायत प्यालेस भन्ने अर्को होटेल पनि आएर छ, इच्छा होटेल भन्ने पनि रहेछ, दूषित प्रिन्सेस भन्ने छ, त्यस्तै आकामा होटेल भन्ने कुरा आएको छ, होलिडे इन रिसोर्ट छँदैछ, रेडिसन होटेलका कुरा छन्, हिल्टनको कुरा छँदैछ, हालसालै मात्रै सञ्चालनमा आएको सिद्धार्थ भिलासा भन्ने कुरा छ, आइटिएससी फर्च्युनको विषयमा लेखिएको छ। ल यी सबै होटेलको बारेमा जानकारी गर्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो क्यापिटल नेपालले लेखेको छ। यो क्यापिटल नेपालमा आएको समाचारको शीर्षक भने के छ भन्दा बढ्दैछ 5 तारे होटेलको दबदबा, चेन होटेलको सङ्ख्या दबदबा पनि बढ्दै भन्ने समाचारको शीर्षक रहेछ। पछिल्ला कारोबारले दोधारमा लगानीकर्ता सामान्य सपोर्ट पाए फर्किन सक्छ उत्साह भन्ने विषयमा पदम भुजेलले लेख्नु भएको छ। लगानीकर्ता दोधारमा छन् भनेर नेप्सेमा भएको कारोबारको आधारमा लेखिएको रहेछ। 2 लाख मूल्य अन्तर्गत टाटा पञ्च इभी र बुलिङ बिङ्गो कम बजेटमा खरिद विकल्प हुन सक्छन् भनेर कसैलाई यदि पैसा कमाउनु भएको छ र इभी गाडी किन्न चाहनुहुन्छ भने मिडियम रेन्जमा 2 लाख मूल्य अन्तरका टाटा पञ्च इभी र बुलिङ बिङ्गो भनेर भनिएको छ। कम खरिदमा हुन सक्छन् विकल्प भन्ने कुराहरू आए। अब हामी जान्छौँ कहाँ भन्दा अर्थ संसारतिर लागू। मितेरी सहकारी ठगी प्रकरणमा धनराज गुरुङकी पूर्व पत्नी सहित थप एकजना विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भनेर भनिएको छ। सहकारी पीडितले पोखरामा भन्छन्, हामीले पोखरालाई शान्त राख्न खोजेका हौँ, नत्र रासोपाका कार्यकर्ता भन्दा बढी सडकमा उतार्न हामी सक्थ्यौँ भनेर त्यहाँका सहकारी पीडितले भनेछन्। दीपक मनाङे भन्छन्, मोबाइल बन्द गरेको छु, पूर्णपाठ आएपछि आफै अदालतमा आउँछु भनेर भनेका रहेछन्। यो कुरा पनि दीपक मनाङेको कुरो पनि समाचार बनेको रहेछ। अब हामी जान्छौँ ऊर्जा खबरतिर। माथिल्लो तामाकोशी मङ्सिर पहिलो साताबाट पुनः सञ्चालनमा आउने ल एउटा सुखद खबर आएछ। माथिल्लो तामाकोशी, अप्पर तामाकोशीका लगानीकर्ताहरूलाई मङ्सिरको पहिलो साताबाट पुनः सञ्चालनमा आउने भनेर भनिएको छ। ल, यो खुसीको कुरा हो। विद्युत विकास, क्रेडिट रेटिङ र यसको अपरिहार्यता भन्ने विषयमा कविता पोखरेलले लेख लेख्नु भएको छ। यो पनि हामीले समाचारमा शीर्षक पढ्यौँ। कहिलेकाहीँ एमसिबी अन गर्न साथ अफ किन हुन्छ? ल, तपाईँ पनि कहिलेकाहीँ एमसिबी अन गर्न साथ अटोमेटिक अफ हुने तपाईँ हामीलाई थाहा छ भने, भोगेका छौँ भने यो किन हुन्छ भन्ने विषयमा ऊर्जा खबरमा समाचार लेखिएको छ, पढ्दा घाटा हुँदैन। इजरायल र हमास बीचको मध्यस्थताबाट अमेरिकाका कारण पछि हटेको हो त कतार भन्ने विषयमा यो समाचार आएको छ। लगानी न्युजको समाचार हो। यस्तो छ आजको लागि विदेशी मुद्राको भाउ भन्ने कुरा छ। गौतम बुद्ध विमानस्थलबाट एकै दिन 3 अन्तर्राष्ट्रिय उडानका भन्ने कुरा छन्। हिजो भएको सुखद खबरहरू छँदैछन्। ल, यो पनि हामीले पढ्यो लगानी न्युजबाट। अब बिजनेस न्युजतिर लागौँ। बिजनेस न्युजको केही पढिन योग्य छ कि त्यही भैरवाको एयरपोर्टका कुरा छन्। दुबई पठाइदिन्छु भनी 3 जनाबाट 19 लाखभन्दा बढी सङ्कलन गरी ठगी गर्ने एकजना पक्राउ भन्ने कुरा आएको रहेछ। ल हेर्नुहोस्, यी चोरा खन्ती छँदैछन् देशभरि। अनौठो आर्थिक समस्यामा छ आयरल्यान्ड, धुकुडीमा थुप्रिएको पैसा के गर्ने भन्ने फसाद छ। लु, यो त महाप्रसाद अधिकारीले सुनाउनु पर्ने रहेछ। धुकुडीमा पैसा छैन भनेर बेला बेलामा उफ्रिएको थिए, अब अहिले त्यही पैसाले थिचेर झन्डै बुग्रुक्कै भन्ने कुराहरू आयो भन्दै आजका लागि सङ्कलित समाचारहरू सकिए भन्ने कुरा आयो। अब जाउँ राष्ट्र ब्याङ्कको डेटा। राष्ट्र ब्याङ्कको डेटा हेर्छु। हामीले लामो समयपछि नोभेम्बर 4 तारिक र 5 तारिकको डेटामा आइपुगेका छौँ। बिचमा हामीले पढ्न पाएनौँ र त्यो छुट्टी पनि हामीलाई थियो। अब सिधै 5 तारिकको डेटा पढ्छु। टोटल डिपोजिट छ 6,636 बिलियन छ। त्यस्तै कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5,902। अदर व्यापारी टोटल डिपोजिट छ 735। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,275 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेर्दा 4,671। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 605 छ। सिडी रेसियो 78.16 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 को हाराहारी रहेको कुरा यो नोभेम्बर 5 तारिकको डेटाले बताएको छ भन्दै सिधै जाउँ आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट। शिवाजी र द्वारपाल भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकबाट। छत्रपति शिवाजी भारतमा निकै चर्चित सम्राट थिए। उनी आफ्नो शासनकालमा न्याय र सुशासनका लागि विख्यात थिए। उनी आफू पनि अनुशासित थिए र आफ्ना कर्मचारीदेखि जनतासम्म सबै अनुशासित हुन् भन्ने चाहन्थे। एकपटक उनी काम विशेषले कतै जाँदै गर्दा आफ्नो राज्यको कुनै किल्ला बाहिर पुग्दा रात पर्यो। विश्रामका लागि उपयुक्त स्थल कतै नभेट्दा उनले सोही किल्लामा रात बिताउने सोच बनाए। उनी किल्ला बाहिर पुगे तर रात परिसकेको हुनाले किल्लाको ढोका बन्द भइसकेको थियो। उनले द्वारपालहरूलाई आवाज दिएर किल्ला खोल्ने आदेश दिए, तर द्वारपालले सुन्या नसुने गरे। किल्लाको ढोका खोल्दै खोलेनन्। केही गरे पनि किल्लाको ढोका खुलाउन नसकेपछि शिवाजी महाराजले किल्ला बाहिरै रात बिताउनु पर्यो। जब उनको बिहान उज्यालो भयो त्यसपछि मात्रै द्वारपालहरूले किल्लाको ढोका खोलिदिए। शिवाजीले द्वारपालसित प्रश्न गरे, के हिजो साँझ तिमीहरूले मलाई चिनेनौ? तिमीले त मेरो आदेश समेत पालना गरेनौ, तिमीले यस्तो किन गर्यौ? द्वारपालले सहजतापूर्वक जवाफ दिए, महाराज हजुरलाई नचिनेर ढोका नखोलेको होइन, अनि मैले हजुरको आदेश पालना नगरेको पनि होइन। मैले त हजुरको आदेश पालना गरेकै हुँ महाराज। हजुरले नै सूर्यास्तपछि कुनै पनि किल्लाको ढोका कुनै पनि मूल्यमा नखुल्नु भन्ने आदेश दिनुभएको थियो होइन र? हजुरको आदेश उल्लङ्घन गरेर म यसरी कसरी किल्लाको ढोका खोल्न सक्ने? अनि हजुरको आदेश स्वयं हजुरले नै पालना गर्नु भएन भने जनताले के पालना गर्दा हुन्? द्वारपालको निर्भीक जवाफबाट महाराज शिवाजी निकै खुसी भए। उनले ती सिपाहीलाई आफ्ना अङ्गरक्षक बनाए भनेर आजको प्रेरक प्रसङ्गमा भनिएको छ। शिवाजी र द्वारपाल भनेर छत्रपति शिवाजीको विषयमा लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब यसपछि हामी जान्छौँ सिधै कवि अर्जुन पराजुलीको कविता के छ हेर्नतर्फ। धेरै लामो भयो उहाँको कविता पनि, हामीले पढेका छैनौँ। उहाँको जति पढे पनि पढौँ पढौँ लाग्छन्। अब हिजोबाट सुरु गरौँ। हिजो 14 घन्टा अगाडि बिहानको पढौँ पहिला। ल, अडे अगो जाँच दिनु छ अफिसरको। हिजो एउटा इक्जाम थियो लोकसेवाको। जाँच दिनु छ अफिसरको प्रश्न आउँछ फलानाका श्रीमती कतिवटा थिए? जाँच दिनु छ अफिसरको प्रश्न आउँछ फलानाका श्रीमती कतिवटा थिए? यो आजको प्रश्न हो लोकसेवाको। भोलि बिहानदेखि प्रश्न आउनेछ लोकसेवाको। नेताले मान्छे बेच्छन् कि मान्छे बेच्नेहरू नेता बन्छन्? अब म प्रश्न गर्छु, तपाईँ प्रश्न गर्नुहोस्, हामी प्रश्न गरौँ। नेताले मान्छे बेच्छन् कि मान्छे बेच्नेहरू नेता बन्छन् भनेर यो प्रश्न गर्ने समय हो भनेर लेख्नुभएको थियो। हिजो बिहानको थियो भने फलानु कम्पनीले बेच्न अमेरिका लान्छ, फलानु कम्पनीले बेच्न अमेरिका लान्छ, तिलानु कम्पनीले बेच्न जापान लान्छ, कता हो त बेचिने अब अमेरिका कि जापान भनेर उहाँले लेख्नु भएको थियो। यो हिजो बेलुकाको कविता थियो। तातो 29 मिनट अगाडिको आइसकेको छ। बाँच्नु मात्रै पर्छ साथी, बाँच्नु मात्रै पर्छ साथी, के के देख्न पाइन्छ के के, टुनी खेलमा नारा लाउनेलाई क्यामेरामा हेरी हेरी समाउन लागेको पनि देखियो। टी सर्टमा बसन्तपुर आउनेलाई सासै नफेरी पुलिसको भ्यानमा चढाएको पनि देखियो। फेसबुकमा स्ट्याटस लेख्नेले हाता हाती हिरासतको हावा खाएको पनि देखियो। केवल एउटा गाली गर्ने कच्चा केटोलाई रातारात इन्टरपोल लाएको पनि देखियो। मान्छे बेच्ने नेताका लागि जनताका आँखामा छारो हाल्न रुँदा रुँदै एउटा वक्तव्य आएको पनि देखियो भनेर। ओहो, कति मार्मिक छ यो कविता। हेर्नु, जति पढे पनि पढौँ पढौँ लाग्छ। मलाई मात्रै मनपर्ने हो कि तपाईँलाई पनि हो? च्याट बक्स र कमेन्ट सेक्सनमा राख्नुहोला भन्ने कुरो पनि आयो भन्दै अब हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिएको जानकारी गराउन चाहन्छु।